पहिला तपाईँ हेर्नुहुन्छ भने ठाउँ ठाउँमा गल्ली गल्लीहरूमा चाहिँ फोहोरका थुप्रा थुप्रिन्थे, अहिले त्यो छैन। जनताको त अहिले त हाई हाई नै हुनुहुन्छ नि त बालेन शाह, होइन?
खोइ सर, म त त्यो सामाजिक सञ्जाल मिडिया सिडिया चलाउँदिनँ, मलाई त्यति थाहा भएन, म त्यतातिर हेर्दै हेर्दिनँ। बालेन सर आएदेखि चाहिँ सहरको जुनसुकै कुना काप्चा पनि एकदम चुस्त तन्दुरुस्तको साथमा गर्नुपर्ने आफ्नो काम कर्तव्य चाहिँ एकदम मजाले निभाइराख्नु भएको छ।
बिहान आउँदा कतिको फोहोर थियो सर यो ठाउँ, के देख्नुभयो?
बिहान आउँदा त निकै फोहोर थियो हजुर सर, होइन? सबैले यहाँ मिलेर त सफा गरिरहेको थियो हजुर सर। काम भनेको यस्तो हुनुपर्छ तपाईँको, अब होइन, महानगरको काम भनेको यस्तो द्रुत गतिमा हुनुपर्छ, यस्तो फास्टमा क्या।
है।
कति जति फोहोर उठ्यो लगभग यहाँबाट?
लगभग 15-20 गाडी जति पठाइयो होला।
15-20 गाडी चाहिँ यहाँबाट फोहोर उठ्यो होइन?
हजुर, ल्होसार छ भन्न बित्तिकै ओहो अब त्यहाँ आज त एकदम धेरै फोहोर भयो होला, अब भोलि चाहिँ हाम्रो टिम लगेर त्यहाँ कति चाँडै सकाउन पाएँ भन्ने खालको एउटा त्यो चाहिँ हुन्छ।
व्यापक फोहोर के मान्छेहरूले त्यो डस्टबिनमा पनि नराखिकन आफ्नो सुरक्षितको लागि त राख्नुपर्छ नि त।
है
ए महानगरले गरिहाल्छ भन्ने सोचाइ हो कि के फरक हो है, त्यसमा चाहिँ अलिकति फरक देखियो।
है
महानगर भनेको महानगर लायकको भएको हजुर सर,
है, महानगर महानगर भन्न लायकको भयो अहिले।
लायकको भयो।
हप्ता 10 दिन चाहिँ यहीँ कुहिएर सडेर माखा भन्किन्थ्यो यहाँ, अहिले त धेरै क्लियर छ।
है।
जति काम गरेको देख्नु भएको छ त्यही अनुसारको अपेक्षा राख्नु भएको छ सम्पूर्ण जनताहरूले चाहिँ। काम चाहिँ त्यही अनुसारको काम भएर नै अपेक्षा राख्नु भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
संरचना भएको ठाउँ मात्रै बाँकी छ, वरिपरिको पुरै ग्राउन्ड अहिले क्लियर भइसकेको छ सर।
अब हेर्दाखेरि 12 12:30 भयो, यतिको समयमा तपाईँको यति फोहोर भएको सबै 3-4 घन्टामा यति सघाउनु भनेको धेरै राम्रो हो क्या। म काठमाडौँको अब कुना कुना हिँड्छु, मलाई सबै थाहा छ कि पहिला कस्तो थियो र अहिले कस्तो छ भनेर।
परिवर्तन गर्नको लागि सुधार्नलाई आफैबाट सुरु गर्नुपर्छ भन्ने जस्तै अहिले बालेन सरले गर्नु भएको नि त, नराम्रो काम गर्नु भएन, राम्रोको लागि जो पनि अघि सरिहाल्नुहुन्छ नि।
महानगरको काम चाहिँ मलाई एकदम धेरै मनपर्छ हजुर सर, होइन? बालेन्द्र शाहको एकदम काम धेरै सब नमन पराउनु कोही पनि छैन उहाँको काम।
बुझ्नेलाई चाहिँ यो उहाँले चाहिँ राम्रै काम गरेको भन्ने छ। अब नबुझ्नेलाई रोडमा फुटपाथमा मोमो बेच्ने, अब फोहोर पानी बेच्नेलाई बालेनले ठिक काम गरेन भन्ने छ, किनकि उनीहरूले रोडमा बेचेर बेच्न पाएन। पहिलाको तुलनामा अहिले कति विकसित परिवर्तन भइसक्यो। अब यसरी नै सबै सारा एकजुट हुन थाल्यो भने त अझै छिटै हुन्छ, यो त अवश्य नै हो।
दर्शकवृन्द, हामी अहिले टुँडिखेलमा छौँ। काठमाडौँ महानगरपालिकाको जम्बो टोलीले यहाँको सरसफाइ तीव्र रूपमा अगाडि बढाइराखेको छ, सरसफाइ गरिराखेको छ। लगभग 70-80 जनाको टोलीले यहाँ धमाधम सरसफाइ गरिराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ जुन एउटा पानीका बोतलहरू, चुरोटका ठुटाहरूदेखि लिएर अरू अरू फोहोरहरू पनि सङ्कलन गरेर गाडीका गाडी फोहोर चाहिँ उठाएर महानगरपालिकाले लगिराखेको छ। बिहानैदेखि खटिराख्नु भएको छ?
हजुर, बिहानैदेखि आएको छौँ, 7 बजे यहाँ आइपुगिसकेका थियौँ।
कति बजे आउनु भएको थियो? दिनैपछि तपाईँहरूको ड्युटी त 7 बजे नै सुरु हुन्छ होइन?
हजुर, आज त्योभन्दा अलि अगाडि नै।
है, यो लोसारको सरसफाइ गर्ने जुन अहिले तपाईँहरू टुँडिखेलमा हुनुहुन्छ, कतिको फोहोर रहेछ दिदी यसपालि चाहिँ?
हजुर हजुर। ए व्यापक फोहोर के मान्छेहरूले त्यो डस्टबिनमा पनि नराखिकन आफ्नो सुरक्षितको लागि त राख्नुपर्छ नि त।
है
ए महानगरले गरिहाल्छ भन्ने सोचाइ हो कि के फरक हो है, त्यसमा चाहिँ अलिकति फरक देखियो।
है,
आफैले गर्नु परेको भए त राम्रोसँग राख्नुहुन्थ्यो होला, छरपष्ट हेरिरहनु। अहिले 10वटा गाडी टिप गरिसक्नुभयो क्या यति बेला।
10 गाडी यहाँबाट फोहोर गइसक्यो।
हजुर, त्यो नि बेसीको होला।
कतिको फोहोर थियो बिहान यो?
बिहान त धेरै नै थियो सर, यो पुरै यो चुरोट गुटखाको खोलदेखि लिएर यी विभिन्न कागज प्लास्टिकहरू चाउचाउ खोलदेखि लिएर थुप्रै थियो। अहिलेसम्म जस बिहानदेखि नै निरन्तर सफाइकर्मीहरू सफाइ गरिराख्नु भएको छ। अहिले पुरै नै लगभग सक्यो बाहिर सबैतिर। जुन यो स्टेज उठाउन बाँकी छ त्यसलाई मात्रै अहिले अब एकछिन वेटिङ गर्नुभएको छ, उहाँहरू पनि खाना खाने जानुभएको छ, उहाँहरू खाना खाएर आएर यो पनि क्लियर भइहाल्छ सर।
खासै त्यति धेरै कठिनाइ पनि भएन। अब बिहानदेखि सबैजना आएर, अब सरहरू पनि सबैजना आएर यहाँ लागि परिराख्नु भएको छ, त्यहाँको सेटिङहरू मिलाइदिनु भएको छ, त्यही भएर त्यति धेरै गाह्रो भएन, ठिकै भइरहेछ।
कति जति फोहोर उठ्यो लगभग यहाँबाट?
लगभग 15-20 गाडी जति पठाइयो होला।
15-20 गाडी चाहिँ यहाँबाट फोहोर उठ्यो होइन?
हजुर, ल्होसार छ भन्न बित्तिकै ओहो अब त्यहाँ आज त एकदम धेरै फोहोर भयो होला, अब भोलि चाहिँ हाम्रो टिम लगेर त्यहाँ कति चाँडै सकाउन पाएँ भन्ने खालको एउटा त्यो चाहिँ हुन्छ। कस्तो तरिकाको फोहोरहरू छन्, कसरी छुट्याउने अनि कसरी पठाउने भन्ने कुराको कुरा त्यो त कुरा त भइहाल्छ। जति काम गरेको देख्नु भएको छ त्यही अनुसारको अपेक्षा राख्नु भएको छ सम्पूर्ण जनताहरूले चाहिँ। काम चाहिँ त्यही अनुसारको काम भएर नै अपेक्षा राख्नु भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
पोहोर पनि एकदमै तीव्र गतिमा नै राम्रो सरसफाइ भएको हो। यसपालि पनि अघि 7:30तिर म यहाँ छिर्दाखेरि एकदम व्यापक छपक्कै हुनुहुन्थ्यो।
महानगरको सरसफाइ टोली।
महानगरको टोली हो, सरसफाइ टोली छपक्कै हुनुहुन्थ्यो र सबै उहाँ अहिले हजुरले हेर्नु भएको छ कति सफा छ भन्ने कुरो एकदमै सफा गर्नुभएको छ।
लगभग अहिले 10:30।
सरसफाइमा चाहिँ विशेष ध्यान दिएकै देखिएको छु। बिहान पनि म आउँदाखेरि ब्रुमरहरू चलिरहेको थियो बाटोमा। अहिले जुन मेयर उपमेयरजीहरू हुनुहुन्छ उहाँहरू एकदम एनर्जेटिक हुनुहुन्छ कि युवा एनर्जेटिक, अनि आइडिया भएको, भिजन राम्रो भएपछि काम हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रष्ट देखियो।
बिहान आउँदा कतिको फोहोर थियो सर यो ठाउँ, के देख्नुभयो?
बिहान आउँदा त निकै फोहोर थियो हजुर सर होइन, सबैले यहाँ मिलेर त सफा गरिरहेको थियो हजुर सर है।
5-6 गाडीमा मान्छे आएको थिए महानगरका, कतिजना जति मान्छे देख्नुभयो तपाईँले?
आएको थियो हजुर सर, लगभग थियो होला यस्तै 60-70 यस्तै हजुर सर।
है, त्यत्रो मान्छे आएर अहिले सफा चट बनाएर लगभग सकाइसक्नु भयो।
क्लिन बनायो होइन।
देख्दा त सामान्य नै कुराहरू सरसफाइ यो महानगरको दायित्वभित्रै पर्छ, तर एक किसिमको अग्रसरता आक्रामक तरिकाले होइन, आवश्यक परेको बेलामा जुन एउटा गर्ने जुन शैली छ महानगरको, के भन्न चाहनुहुन्छ तपाईँ?
यो धेरै सराहनीय कुरो हो यो होइन, धेरै राम्रो पक्ष हो यो चाहिँ। अहिले नगरपालिका जुन गरिरहेको यो सरसफाइको बढी काठमाडौँ महानगरपालिका धेरै के अरे सरसफाइमा धेरै ध्यान दिएको र सफा धेरै भएको अहिले पहिलाको तुलनात्मक भन्दा अहिले धेरै राम्रो। जहाँसुकै तपाईँ हेर्नुहोस्, जहाँसुकै सरसफाइ फोहोर मैला भन्ने कहीँ पनि छैन सर यो।
है, पहिलाभन्दा धेरै परिवर्तन भएको त दाइ।
हजुर, धेरै धेरै परिवर्तन हजुर, पहिलाभन्दा त धेरै धेरै परिवर्तन। पहिला तपाईँ हेर्नुहुन्छ भने ठाउँ ठाउँमा गल्ली गल्लीहरूमा चाहिँ फोहोरका थुप्रा थुप्रिन्थे, अहिले त्यो छैन। अहिले न्यु रोडतिर गएर हेर्नुहोस्, तारहरूको व्यवस्थित कति मजाले तारहरू व्यवस्थित गरेर बनाएर छ महानगरपालिकाले होइन। यो सबै राम्रो पक्ष हो यो हेर्नुहोस् सर।
मेयर बालेन शाह आइसके पछाडि काठमाडौँ साँच्चै परिवर्तन भयो त?
होइन, परिवर्तन भएकै हो, परिवर्तन भएकै हो, धेरै परिवर्तन भएको हो यो बालेन शाह आइसकेपछि धेरै नै परिवर्तन भएको।
तपाईँले देखेको परिवर्तन चाहिँ के हो दाइ? केमा चाहिँ लगानी गरिरहेछ, केमा चाहिँ ध्यान दिइरहेछ महानगरपालिकाले?
यो बाटोघाटोहरूलाई त्यसलाई चाहिँ महत्त्वपूर्ण भूमिकामा अग्रसर भएर काम गरिरहेछ। जस्तै अहिले चाहिँ यो बिजुलीका पोलका तारहरूलाई व्यवस्थित गर्ने कुरामा भए, बिहान ट्याङ्करले पुरै पानी चाहिँ छ्यापेर चाहिँ पुरा राम्रो स्वच्छ हाराभरा बनाइराखेको छ अहिले होइन। यस्तै हिसाबले महानगरपालिका अगाडि बढिरहेको छ सर। गर्दा के नहुने रहेछ त, क्षमता हुनु पऱ्यो, गर्ने क्षमता राख्नु पऱ्यो, मान्छेले त्यो गर्नु पऱ्यो क्या।
है,
जनताको त अहिले त हाई नै हुनुहुन्छ नि त बालेन शाह होइन। अझ मैले केही गर्नुपर्छ भन्ने त उहाँमा त त्यो जिम्मेवारी महसुस अगाडि बढ्नुहुन्छ, उहाँ बढ्नुहुन्छ, बढ्नुहोस् भन्ने हामीले आशा छ।
अझ जिम्मेवारी महसुस गरेर अगाडि बढ्नु पर्यो, आशा छ।
सामना त नयाँ आउने पिँढीहरूले चुनौतीको सामना गर्न नै पर्छ, त्यो नगरिकन देशको विकासै हुँदै हुन्न। अनि।
तपाईँहरूले नै गर्दा काठमाडौँ धेरै सफा भयो भनेर धेरै मान्छे खुसी छन्।
ए अहिले धेरै व्यापक यो ठाउँमा मात्रै नभएर यो धेरै फोहोर थियो नि त। स्वयम्भूको मूर्तिहरू देखिहाल्नुभयो हजुरहरूले, स्वयम्भू एरिया कति त्यो बाटा बाटामा दिशाहरू थियो।
हो हो
अहिले हेर्नुहोस् उहाँको मान्छेहरूले सलाम ठोक्नुहुन्छ क्या पहिले सुरु।
है, हो नि, हो नि।
हजुर पहिले
अहिले त धेरै मान्छेहरू बाटोमा एउटा फोहोर फाल्नु पऱ्यो भने दसचोटि सोच्नुहुन्छ फाल्ने कि नफाल्ने होला, किनकि सफा छ।
अब जरिवाना भनेपछि डर हुन्छ नि अलिकति, जरिवाना तिर्न परिन्छ, ओहो कसैले देख्ला कि भन्ने डर पनि भयो उहाँलाई। उहाँहरूलाई अलिकति सुध्रिनु पर्ने छ भनेर त्यहाँबाट पाठ सिक्नुभयो क्या। परिवर्तन गर्नको लागि सुधार्नलाई आफैबाट सुरु गर्नुपर्छ भने जस्तै अहिले बालेन सरले गर्नुभएको नि त, नराम्रो काम गर्नु भएको छैन, राम्रोको लागि जो पनि अघि सरिहाल्नुहुन्छ नि।
संरचना भएको ठाउँ मात्रै बाँकी छ, वरिपरिको पुरै ग्राउन्ड अहिले क्लियर भइसकेको छ सर। बालेन सर आएदेखि चाहिँ सहरको जुनसुकै कुना काप्चा पनि एकदम चुस्त तन्दुरुस्तको साथमा गर्नुपर्ने आफ्नो काम कर्तव्य चाहिँ एकदम मजाले निभाइराख्नु भएको छ सर।
पहिलाभन्दा सरसफाइ राम्रो भएकै हो त्यसो भए
अब धेरै राम्रो भएको छ सर। पहिला यस्तो हुँदैन थियो, पहिला त यो हामीले यो स्टेजहरू उठाइसकेको भोलिपल्ट पर्सिपल्टसम्म पनि यहाँ लागिरहेको हुन्थ्यो काम गर्नेहरू।
है।
हो
यो स्पिरिट छ नि महानगरको जुन स्पिरिट, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, ठिक छ सर, यो एकदम राम्रो काम हो। पहिला यस्तो हुँदैन थियो, किनभने म पनि यो काठमाडौँ बसेको 9-10 वर्ष भइसक्यो।
है
अहिलेसम्मको कन्डिसनमा जस यो 2-3 वर्षदेखि चाहिँ एकदमै फास्ट काम भइरहेछ। अलिक सचेत वर्गले सोचिदिने हो भने काठमाडौँ महानगरपालिका सफा हुनको लागि कुनै टाइम लाग्दैन सर।
काम भनेको यस्तो हुनुपर्छ तपाईँको अब होइन, महानगरको काम भनेको यस्तो द्रुत गतिमा हुनुपर्छ, यस्तो फास्टमा क्या।
है,
लगभग हेर्दाखेरि 12 12:30 भयो, यतिको समयमा तपाईँको यति फोहोर भएको सबै 3-4 घन्टामा यति सघाउनु भनेको धेरै राम्रो हो क्या।
यो स्पिरिट जुन छ तीव्र गतिमा उहाँहरूले जुन काम गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
बालेन शाह हुनुहुन्छ, उहाँले चाहिँ एकदम धेरै राम्रो काम गर्दै हुनुहुन्छ। अब पहिला चाहिँ हामीले वर्षै पछि हामीले यहाँ गर्छौँ होइन यो इभेन्ट त सोनम लोसार हामी लगभग केही नभए त 3 वर्षदेखि हामी नै गरिरहेको छौँ कन्टिन्यू।
ए ए अँ
सुरुचोटि हामीले त अब के भन्नु भन्दा एउटा बिरालो बनाएको थियौँ, सेकेन्डमा ड्रागन, अनि यो थर्डमा चाहिँ हामीले चाहिँ सर्प बनाएको।
ए ए
त्यतिखेर पहिलाको हेरिकन त अहिले त होइन एकदम छिटो र एकदम द्रुत तरिकामा तपाईँको सरसफाइ हुन्छ क्या। म काठमाडौँको अब कुना कुना हिँड्छु, मलाई सबै थाहा छ कि पहिला कस्तो थियो र अहिले कस्तो छ भनेर। महानगर भनेको महानगर लाइकको भयो क्या सर,
है, महानगर महानगर भन्न लायकको भयो अहिले
लाइकको भयो।
हप्ता 10 दिन चाहिँ यहीँ कुहिएर सडेर माखा भन्किन्थ्यो, अहिले त धेरै क्लियर छ।
है।
सोच्दै नसोच्दै कामहरू यति छिटो सल्टाउनु, अब कहाँ कस्ता कस्ता ठाउँहरू पार्किङहरू अब कस्ता कस्ता भयो, अब मञ्चहरू प्रतीक्षालय खेलाउनाहरूदेखि त लिएर होइन जम्मै त्यस्तोहरू उहाँले सुविधाहरू गर्नुपर्छ। पानी सानी व्यवस्था दुनियाँ छ अहिले, अब पहिला थिएन। बुझ्नेलाई चाहिँ यो उहाँले चाहिँ राम्रै काम गरेको भन्ने छ। अब नबुझ्नेलाई रोडमा फुटपाथमा मोमो बेच्ने, अब फोहोर पानी बेच्नेलाई बालेनले ठिक काम गरेन भन्ने छ, किनकि उनीहरूले रोडमा बेचेर बेच्न पाएन।
के सन्देश छ सर बालेन शाहलाई, सुनिता डङ्गोललाई, युवा नेताहरूलाई, युवा नेतृहरूलाई?
उहाँले गर्नुभन्दा नि हामीले गर्नुपर्ने भयो कि उहाँको साथसाथै। उहाँले त अब गरिराख्नु भएको छ, अब देख्दा देख्दै हामीले पनि त्यो लत्तो छोडिदियो भने त हुँदैन। अब हामीले पनि उहाँको पछि लाग्यो भने अझ केही विकसित अथवा केही होला। पहिलाको तुलनामा अहिले कति विकसित परिवर्तन भइसक्यो। अब यसरी नै सबै सारा एकजुट हुन थाल्यो भने त अझै छिटै हुन्छ, यो त अवश्य नै हो।
नयाँलाई चाहिँ जोस जागर हुन्छ, केही गरेर देखाउँछ। जस्तो नयाँ पुस्ताहरूको धेरै मैले अनुभव अनुसार यसो हेर्दाखेरि मान्यज्यूहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, नयाँ जति पनि उहाँहरू एकदम क्रिएटिभ। शिक्षा मन्त्री हुनुहुन्थ्यो एकजना लेडी नै, सुमना श्रेष्ठ, उहाँको हेर्नुहोस् यति क्रिएटिभ हुनुहुन्छ कि उहाँहरू एकदम उहाँ जोस जागर चाहियो कि फेरिरहनु पऱ्यो।
सुमना श्रेष्ठ।
अनि माथि जाँदाखेरि कमसेकम त्यही फिल्डको चाहिँ अलिक शिक्षित जमात नै पुग्नु पऱ्यो। कम्तीमा चाहिँ नेता ब्याचलर लेभलभन्दा एउटा क्राइटेरिया राख्नु पऱ्यो कि।